नमस्कार सम्पूर्णमा। अब हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यस गौमुखी गाउँपालिकाको नारीकोट निवासी दाजुभाइ दिदीबहिनीहरूको यो अत्यन्तै हर्षोल्लासका साथमा समापन हुन लागिरहेको यस पिकनिक कार्यक्रममा अब हामी समापन कार्यक्रममा लागिरहेका छौँ। मैले तपाईँहरूलाई यस भिडियो मार्फत तपाईँलाई जानकारी गराइरहेको छु। अत्यन्तै हर्षोल्लासका साथ र अत्यन्तै सौहार्दका साथ यस पिकनिक कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। अब हामी अन्तिम चरणमा छौँ। अब हाम्रो पिकनिक कार्यक्रम अत्यन्तै अब अन्तिम अन्तिम चरणमा पुगेको हुनाले अब हामी अन्तिम चरणमा भएको हुनाले तपाईँलाई यस भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। हामी धेरै गाउँवासी दाजुभाइ दिदीबहिनी, दाजुभाइ विशेष गरेर युवा शक्तिहरू जो अहिलेको नयाँ जेनेरेसन जो केही गर्नुपर्छ, केही नयाँ इच्छा शक्ति भएका साथीहरू जो समाज परिवर्तनको बाद अथवा शक्ति इच्छा शक्ति भएका साथीहरू हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ। अब हामी अन्तिम चरणमा भएको हुनाले अब हामी कार्यक्रम समापनमा ल्याएका छौँ। अब लगभग अहिले करिब करिब 5:15 भइसकेको छ। 5:15को अन्तरालमा हामी कार्यक्रम समापन गर्न गइरहेका छौँ। अब हामी धेरै अन्तिम चरणमा भइरहेको हुनाले यस कार्यक्रमलाई अब समापनको तर्फ लागिरहेका छौँ। यस विषयमा हाम्रो केशव सुनारजी हुनुहुन्छ। नमस्कार केशव सुनारज्यू, यस आजको पिकनिक कार्यक्रममा त हजुरलाई कस्तो लागिरहेको छ?
हवस् त, नमस्ते। एकदम हाम्रो गौमुखी गाउँपालिका 7 नम्बर वडा को आयोजनामा हाम्रो युवाहरूको यो जमात यति उत्साहित भएर आयो। यो पर्यटकीय स्थल ओझेलमा परेको ठाउँमा आयो। यो ठाउँलाई हामी अझै पनि तपाईँको आगामी वर्षदेखि अझै उच्च स्तरमा लाँदै हाम्रो योजनाहरूले अझै अगाडि बढ्ने अभियानमा छौँ। हामी नवयुवक दलित चाहिँ समन्वय समिति गौमुखी गाउँपालिका साथले चाहिँ यसको पनि अझै पनि चाहिँ एउटा बजेटको स्थापना गर्न सक्नेछ। लक्षित वर्ग उसबाट चाहिँ बजेट आयोजना गर्न सकिन्छ र हाम्रो कार्यपालिका सदस्य यहाँ पनि हुनुहुन्छ। लगायत चाहिँ हाम्रो गाउँपालिकाको स्तरबाट यो क्षेत्रलाई पर्यटकीय स्थल बनाउनको लागि एकदमै उच्चतम हाम्रो चाहिँ भूमिका रहनेछ र हाम्रो चाहिँ वैदेशिक रोजगारमा रहनुभएका हाम्रो सम्पूर्ण साथीहरूले यो क्षेत्रलाई विकासको लागि धेरै प्रयत्न गर्नुभएको छ। शैक्षिक पर्यटकीय स्थल लगायतका अन्य क्षेत्रको लागि चाहिँ जुन चाहिँ प्रयत्न गर्नुभएको छ, यहाँहरूको एकदमै सराहनीय भूमिका छ। र हाम्रो यहाँ हेर्दै गर्दाखेरि हाम्रो झिम्रो गाउँपालिका, मदाने गाउँपालिका लगायतका चाहिँ क्षेत्रबाट यहाँ चाहिँ हाम्रो एकदमै उत्साहित रूपमा चाहिँ यो क्षेत्रमा चाहिँ आउनुभएको छ एउटा पिकनिकको रूपमा। यो क्षेत्र एकदम राम्रो छ। यो क्षेत्रको लागि चाहिँ विकासको लागि एकदम हामी अगाडि बढ्यौँ भने एउटा चाहिँ गौमुखी गाउँपालिका नभएर राष्ट्रिय रूपमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ बढ्न सक्ने सम्भावना बढी देखेको छु र यसको लागि हामी सबैले चाहिँ भूमिकाको लागि एकदम हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद केशव सुनारज्यू।
नमस्ते, नमस्ते।
अब यसै गरी हाम्रो गौमुखी गाउँपालिकाको कार्यपालिकाका सदस्य हुनुहुन्छ मदिला सुनारज्यू।
एउटा गिलास र एउटा थाल पऱ्यो।